नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी कुन विषयमा कुरा गर्न गइरहेका छौँ भन्ने कुरा त हजुरहरूलाई टाइटल थम्बनेल सबै हेरेर थाहा भइसक्यो होला हैन। जति पनि स्किल टेस्टको तयारी गरिराख्नुभएका साथीहरू नै प्रवेश गर्नुभएको होला हैन। जुन चाहिँ हाम्रो स्किल टेस्टमा सोध्न सक्ने सम्भावित हाम्रो क्वेसन्स एन्सरहरू चाहिँ कस्तो क्वेसन्सहरू चाहिँ सोध्न सक्छन् र कसरी एन्सर दिने भन्ने विषयमा चाहिँ तपाईहरुलाई लगभग 50 वटा क्वेसन्सहरू चाहिँ मैले तयार पारेको छु र त्यही कुरा चाहिँ आजको यस भिडियोमा चाहिँ म डिस्क्राइब गर्न गइरहेको छु हैन। जुन कुरा हजुरहरूलाई थाहा भइसक्यो। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई, अझ स्किल टेस्टको तयारी गरिराख्नु भएको साथीहरूलाई चाहिँ यो भिडियो सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
यसमा मैले तपाईहरुको लागि चाहिँ क्वेसन नम्बर फर्स्टमा राखेँ हाम्रो छागी सोगेरुल सिजाक हासेयो हैन, आफ्नो परिचय चाहिँ दिनुहोस् भनेर तपाईहरुलाई भन्न सक्छ अथवा कहिलेकाहीँ छागी सोगेरुले हे फोसेयो भनेर नि भन्ने गर्दछ। यसको बारेमा चाहिँ मैले फुल्ली डिटेलली हजुरहरूको लागि चाहिँ एकदमै बुझ्ने हिसाबले चाहिँ हैन, कुन कुन पोइन्टहरू हामीले छुटाउनु हुँदैन, सबै पोइन्टहरूको चाहिँ डिस्क्राइब गरेर अनि तपाईहरुको लागि चाहिँ 3-4 वटा फर्म्याटको चाहिँ छागी सोगे अगाडिकै भिडियोमा बनाएको हुनाले चाहिँ यो क्वेसन्सको चाहिँ मैले यसमा डिस्क्राइब गर्न चाहिनँ साथीहरू। त्यसको लिङ्क चाहिँ हजुरहरूको लागि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, एकचोटि डिस्क्रिप्सन चेक गर्न भने चाहिँ नबिर्सिनु होला। अब लागौँ क्वेसन नम्बर 2 तर्फ है त। खोयाङुन अदि इम्निका अदि यस वासयो भनेर तपाईहरुलाई सोध्न सक्छ हैन। गाउँ चाहिँ कहाँ हो, कहाँबाट आउनु भएको भनेर सोध्न सक्छ। तपाईहरुले सिम्पली भाषामा छे खोयाङुन अब कुन ठाउँ हो त्यो भन्न सक्नुभयो हैन। सर्लाही इम्निदा अथवा तपाईहरुको ठाउँ जे हो त्यो ठाउँबाट आएको भनेर अब सर्लाही यस वासुम्निदा यसरी चाहिँ तपाईहरुले एन्सर दिन सक्नुभयो। अब अर्को हाम्रो क्वेसन नम्बर 3 मा रहेको छ हाम्रो नाइनुन अतके थोइसेयो अथवा तपाईहरुलाई चाहिँ नाइनुन म्यत्सारियो भनेर पनि सोध्न सक्छ। अब यो त तपाईहरुलाई भनिराख्नै परेन हैन। छे नाइनुन अब तपाईहरुको उमेर जति हो तपाईहरुले त्यसमा साल थपेर भन्न सक्नुभयो। छे नाइनुन सुमुसे साल इम्निदा यसरी तपाईहरुले भन्न सकिहाल्नुभयो। अब लागौँ क्वेसन 4 तर्फ। सेङ्गरुन अन्जे इम्निका बर्थडे चाहिँ कहिले हो हैन, हजुरको जन्मदिन कहिले हो भनेर तपाईहरुलाई सोध्न सक्छ। तपाईहरुले चाहिँ अब छे सेङ्गरुन हैन कुन महिनाको कुन गते भएको तपाईहरुले त्यो भन्न सक्नुभयो। छे सेङ्गरुन इरुवल सिफारिल इम्निदा हैन। खाजोगुन म्यनम्यङ इम्निका हैन, परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेर पनि तपाईहरुलाई सोध्न सक्छ। तपाईहरुले चाहिँ अब छे खाजोगुन मोदु अब कतिजना हुनुहुन्छ तपाईहरुले त्यो भन्न सक्नुभयो। छे खाजोगुन मोदु निम्यङ इम्निदा मेरो परिवारमा चाहिँ जम्मा 4 जना हुनुहुन्छ, 4 जना छौँ भने भयो हैन। ख्यरोन हेसयो विवाह भयो भनेर पनि सोध्न सक्छ। अब तपाईहरुको विवाह भइसकेको छ भने हजुरहरूले नि ख्यरोन हेसुमनिदा हजुर विवाह गरिसके हैन, भइसक्यो भनेर भन्न सक्नुभयो। छैन भने तपाईहरुले आनियो ख्यरोन आजिक आने सुम्निदा छैन अहिले बिहे गरेको छैन भनेर तपाईहरुले भन्न सक्नुभयो हैन। अब यो सोधिसकेपछि चाहिँ तपाईहरुलाई के पनि सोध्न सक्छ भने हैन, अब तपाईहरुलाई चाहिँ ख्यरोन अन्जे आम्निका अब विवाह चाहिँ कहिले गर्नुहुन्छ त भनेर पनि सोध्न सक्छ। तपाईहरुले चाहिँ अब सिम्पली भाषामा छनुन हानगुके खाता वास ख्यरोनुल हाल सेङ्गागल खाजिगो इसुम्निदा म चाहिँ कोरिया गएर आएर विवाह गर्ने सोच बोकेको छु, सोच राखेको छु भनेर तपाईहरुले भन्न सक्नुभयो हैन। छुइमिगा मुवासिम्निका रुचि चाहिँ के हो भनेर पनि तपाईहरुलाई सोध्न सक्छ। तपाईहरुले चाहिँ सिम्पली भाषामा छे छुइमिनुन अब जे हो त्यही भन्न सक्नुभयो। थोक्स इम्निदा, उन्दोङ इम्निदा जे हो तपाईहरुले अरू पनि थुप्रै छन् हैन, सुयङ थुप्रो कुराहरू छ, तपाईहरुले चाहिँ त्यो आफ्नो रुचि जे छ त्यही भन्न सक्नुभयो। यसमा चाहिँ उन्दोङुल छुवायो खेलकुद मनपर्छ भनेर सोध्न सक्छन्। तपाईहरुले ने छुवायो हजुर मनपर्छ भन्न सक्नुभयो। त्यसपछि तपाईहरुलाई चाहिँ अतन उन्दोङुल छुवायो हैन, कस्तो खेलकुद चाहिँ मनपर्छ भनेर सोध्न सक्छ। अब जुन मनपर्छ तपाईहरुले त्यसमा त्यही भन्न सक्नुभयो, खेलहरू जुन मनपर्छ त्यही भन्न सक्नुभयो। झन् छुक्कु मानी छुवायो मलाई चाहिँ फुटबल एकदमै मनपर्छ, धेरै नै मनपर्छ भने भयो हैन। अब अर्को छ अब हाम्रो हैन छिगबुन मुवासिम्निका पेसा चाहिँ के हो अथवा तपाईहरुलाई चाहिँ अतन इरुल हागो इसयो।
के काम गर्दै हुनुहुन्छ भनेर पनि सोध्न सक्छ। तपाईहरुले चाहिँ सिम्पली भाषामा अब जुन छ तपाईहरुको पेसा त्यही पनि भन्न सक्नुभयो। यदि छैन भने चाहिँ छे छिगबी अपसुमनिदा, मेरो चाहिँ पेसा छैन, फुमोनिमगुवा खाची नोङसारुल छिम्निदा, अभिभावकसँगै चाहिँ खेतीपाती गर्छु भनेर तपाईहरुले भन्न सक्नुभयो। अब 12 नम्बर क्वेसनमा रहेको छ तपाईहरुको उन्जन हालचुल आरायो हैन, ड्राइभिङ चाहिँ आउँछ हजुरलाई, अथवा उन्जन हाल्सु इस्सुमनिदा, ड्राइभिङ गर्न सक्नुहुन्छ भनेर सोध्न सक्छ। अब जे हो तपाईहरुले त्यही भन्दा भइहाल्यो हैन। ने उन्जन हाल्सु इस्सुमनिदा हैन, हजुर ड्राइभिङ गर्न सक्छु भनेर तपाईहरुले भन्न सक्नुभयो। यदि सक्नुहुन्न भने आनी हो उन्जन हाल्सु अपसुमनिदा भनेर भन्न सकिहाल्नुभयो हैन। अब 13 नम्बर क्वेसनमा हजुरहरूलाई सोध्न सक्छ हजुरहरूको काठमाडौँ एस छिपकाजी अथखे खासिमनिका हैन, काठमाडौँबाट चाहिँ घरसम्म कसरी जानुहुन्छ भनेर सोध्न सक्छ। अब तपाईहरुले जेबाट जानुहुन्छ त्यही भन्न सक्नुभयो। यगिएस बसुरुल थागो खाम्निदा, यहाँबाट चाहिँ बस चढेर जान्छु भन्दा नि भयो। अब कति साथीहरू टाढा हुनुहुन्छ भने यगिएस फियङ्गिरुल थागो खाम्निदा भन्दा नि भयो हैन। तपाईहरुले जे हो त्यही भन्दा भयो। सबै क्वेसनहरू यहाँ भएको सबै तपाईहरुलाई सोध्ने नै भन्ने होइन, सम्भावित यस्ता क्वेसनहरू चाहिँ तपाईहरुलाई सोध्न सक्छ भनेर चाहिँ यो तयार गरिएको हो है त। अब 14 नम्बर क्वेसनमा रहेको छ तपाईहरुको हानगुक उम्सिकुल मग फवासयो हैन, कोरियन खाना चाहिँ खाई हेर्नु भएको छ भनेर तपाईहरुलाई चाहिँ सोध्न सक्छ। अब खानु भएको छ भने भन्नु पर्यो हैन, ने किम्ची चिकेरुल मग फसायो, हजुर किम्ची चिके चाहिँ खाइ हेरेको छु, अथवा आनी हो मग्नुन छक्के अपसुमनिदा, खाएको चाहिँ अनुभव छैन, खाएको छैन भनेर तपाईहरुले चाहिँ भन्न सक्नुभयो। अब 15 नम्बर क्वेसनमा रहेको छ तपाईहरुको चाहिँ खिगा म्यत सेन्टिमिटर हो हैन, तपाईको हाइट चाहिँ कति सेन्टिमिटर छ भनेर पनि सोध्न सक्छ। यो चाहिँ एकदमै सोध्न सक्ने है। फेरि छे खिनुन, अब यसमा चाहिँ तपाईहरुले सिनो कोरियन नम्बर चाहिँ युज गर्नुपर्ने हुन्छ। छे खिनुन फेक युक्सिप ओ सेन्टिमिटर इम्निदा हैन, मेरो चाहिँ हाइट चाहिँ 165 सेन्टिमिटर हो भनेर तपाईहरुले यो भने भयो। अर्को हाम्रो 16 नम्बरमा रहेको छ हाम्रो मोम मुगेनुन अल्माना थोयो, तपाईको वेट चाहिँ कति हो, वेट चाहिँ कति छ भनेर तपाईहरुलाई सोध्न सक्छ। तपाईहरुले चाहिँ छे मोम मोगेनुन, अब यसमा पनि तपाईहरुले सिनो कोरियन नम्बर युज गरेर चाहिँ जति वेट छ त्यति भन्न सक्नुभयो। छे मोम मोगेनुन युक्सिप ओ किलोग्राम इम्निदा हैन, मेरो वेट चाहिँ 65 किलो हो भनेर भने भयो। तपाईहरुको जति हो तपाईहरुले त्यो भन्न सक्नुभयो। अब अर्को रहेको छ हाम्रो अब 17 नम्बरमा तपाईहरुलाई सोध्न सक्छ हैन, छिगुम म्यत्सिए हो हैन, अहिले चाहिँ कति बजिरहेको छ त भनेर सोध्न सक्छ। टाइम भन्दाखेरि जहिले पनि तपाईहरुले बजे भन्दाखेरि चाहिँ तपाईहरुले ओरिजिनल कोरियन नम्बर युज गर्नुपर्छ भने मिनेट भन्दाखेरि चाहिँ हजुरहरूले सिनो कोरियन नम्बर युज गर्नुपर्छ। यति कुरा थाहा भइसकेपछि घडी हेर्न जसलाई पनि आउने भइहाल्यो। अब तपाईहरुले यसलाई अब जति बजेको छ त्यति अहिले मानौँ। इक्जाम्पलमा चाहिँ अहिले हाम्रो 2 बजेर 30 मिनेट गएको छ। छिगुमुन थुसी सामसिपुन इम्निदा, अहिले चाहिँ 2 बजेर 30 मिनेट गएको छ भने भयो हैन। अब हाम्रो 18 नम्बरमा रहेको छ हाम्रो आछिमे म्यत्सिए इरनायो, बिहान चाहिँ कति बजे उठ्नुहुन्छ त भनेर सोध्न सक्छ। जस्तै तपाईहरुलाई यो घडी हेर्ने अब कुरा सोधिराख्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ अब साँच्चीकै घडी हेर्न आउँछ कि आउँदैन भन्ने हिसाबले चाहिँ तपाईहरुले गर्ने कार्यहरू चाहिँ कति बजे गर्नुहुन्छ भनेर पनि सोध्न सक्छ। जस्तै यसमा चाहिँ तपाईहरुको बिहान कति बजे उठ्नुहुन्छ भनेर सोद्धाखेरि अब तपाई कति बजे उठ्नुहुन्छ त्यो भन्न सक्नुभयो। थासत्सिए इरनायो, 5 बजे उठ्छु भने भयो। 19 नम्बरमा रहेको छ तपाईहरुको फाम म्यत्सिए छायो, राति चाहिँ कति बजे सुत्नुहुन्छ हैन, यल्सिए छाम्निदा, 10 बजे चाहिँ सुत्छु। 20 नम्बर क्वेसनमा चाहिँ रहेको छ तपाईहरुको आच्छिम शिक्षा नुन म्यत्सिए हाम्निका भनेर सोध्न सक्छ। बिहानको खाना चाहिँ कति बजे खानुहुन्छ त भनेर पनि सोध्न सक्यो। अब कति बजे खानुहुन्छ त्यही भन्न सक्नुभयो। यसमा इक्जाम्पलमा चाहिँ मैले आहोप्सिए हाम्निदा हैन 9 बजे चाहिँ खान्छु भनेर राखेको छु। 21 नम्बरमा रहेको छ तपाईहरुको ओनुरुन मुसुन योइल इम्निका, आज चाहिँ कुन बार हो भनेर नि सोध्न सक्छ। अब तपाईहरुको कुन बार पर्छ त्यो बार भन्नु पर्यो तपाईहरुले। ओनुरुन अब जुन बार हो तपाईहरुले त्यही बार भन्नु पर्यो। इरियोइल हो भने इरियोइल भन्नु पर्यो हैन, सुयोइल हो भने सुयोइल भन्नु पर्यो, थोयोइल हो भने थोयोइल भन्नु पर्यो हैन। जुन बार पर्छ तपाईहरुले त्यही बार भन्नु पर्यो यसमा। अब यसमा चाहिँ तपाईहरुको एउटा मात्रै राखेँ मैले, ओनुरुन मुसुन योइल इम्निका भनेर पनि सोध्न सक्छ, कहिले नेइरुन मुसुन योइल इम्निका हैन, यिनीहरू चाहिँ तपाईहरुलाई सोध्न सक्छ। अब जुन पनि सोध्न सक्ने भयो। अब 22 नम्बर क्वेसनमा चाहिँ हजुरहरूको रहेको छ ओनुरुन म्यतवाल म्यत्सिल इम्निका, आज चाहिँ कुन महिनाको कति गते हो भनेर तपाईहरुलाई चाहिँ सोध्न सक्छ। कतिको महिना कति गते हो भनेर तपाईहरुलाई सोध्न सक्यो। अब तपाईहरुलाई यही दिएको फर्म्याटमा हजुरहरूले भन्दा भइहाल्यो, जुन डेटमा पर्छ तपाईहरुले त्यही डेटमा भने भइहाल्यो हैन। 23 नम्बरमा रहेको छ तपाईहरुको योजुम मुसिन इरुल हासे हो। आजकल चाहिँ के काम गर्नुहुन्छ, आजभोलि के काम गर्नुहुन्छ भनेर तपाईहरुलाई सोध्न सक्छ। तपाईहरुले चाहिँ हानगुके खाल छुनबिरुल हागो इस्सुमनिदा हैन, कोरिया जाने चाहिँ तयारी गरिरहेको छु भन्दा नि भइहाल्यो। अब अर्को हाम्रो रहेको छ 24 नम्बरमा तपाईहरुलाई सोध्न सक्छ हानगुके वे खागो सिपयो, कोरिया चाहिँ किन जान चाहनुहुन्छ। हानगुके खानुन इयु नुन मुस इम्निका, कोरिया जानुको कारण चाहिँ के हो भनेर पनि तपाईहरुलाई सोध्न सक्छ। अब तपाईहरुले भन्न सक्नुभयो हैन, हानगुक सानप खिसुरुल फेउगो थोन्दो फरस नेपारे थोरावाच कुन वैसागा उन्यङ हागो सिफस खागो सिप्सुम्निदा हैन। कोरियाको चाहिँ सिप सिकेर पैसा पनि कमाएर नेपालै फर्की आएर चाहिँ एउटा ठुलो कम्पनी चाहिँ सिर्जना गर्ने, निर्माण गर्ने चाहिँ मन भएर इच्छा भएर चाहिँ जान चाहन्छु भने भयो हैन। अब 25 नम्बरमा रहेको छ तपाईहरुको हानगुके खाम्यान अतन इरुल हागो सिफयो भनेर सोध्न सक्छ। कोरिया जानुभयो भने चाहिँ कस्तो काम गर्न चाहनुहुन्छ त भनेर सोध्या भयो। तपाईहरुले चाहिँ अब छनुन अतन इरिदन छाल हाल्स इन्नुन छासिनी इस्सुम्निदा भनेर भन्न सक्नुभयो हैन। म चाहिँ जस्तो सुकै पनि काम चाहिँ राम्रोसँग गर्न सक्ने चाहिँ ममा चाहिँ कन्फिडेन्ट छ भने भयो हैन। अब तपाईहरुको 26 नम्बरमा रहेको छ हाम्रो थारुन नारायस इल्हे फोन छकी इस्सुम्निदा थारुन नारायस खा फसयो हैन। अन्य देशमा चाहिँ काम गरी हेर्नु भएको छ, काम गर्नुभएको अनुभव छ, अथवा अन्य देशमा चाहिँ अरू देशमा चाहिँ तपाई जानुभएको छ, गई हेर्नुभएको छ भनेर तपाईलाई सोध्न सक्छ। जानुभएको छ भने तपाईहरुले चाहिँ अब नि खथारु एस साम्न्यन थोङ आन इल्हे फोन छकी सुम्निदा हैन, कति वर्ष बस्नुभएको छ त्यो भन्ने है। फेरि त्यहाँ मैले 3 वर्ष भने अनि कतार लिए। तपाईहरु जुन देशमा जानुभएको छ मलेसिया हैन, कतार, दुबई, अमेरिका, अस्ट्रेलिया जता जानुभएको छ तपाईहरुले त्यो राख्न सक्नुभयो र जति वर्ष बसेर काम गर्नुभएको छ तपाईहरुले त्यो भन्न सक्नुभयो। यदि छैन भने आनी हो अप्सुम्निदा भनेर तपाईहरुले भन्न सक्नुभयो। अब 27 नम्बरमा चाहिँ तपाईहरुलाई त्यसमै प्लस क्वेसन पनि गर्न सक्छ हैन। अतन इरुल हासेसयो भनेर सोध्न सक्छ हैन, कस्तो काम चाहिँ गर्नुभयो हैन, के काम चाहिँ गर्नुभयो भन्न सक्छ। अब तपाईहरुले जे छ त्यही भन्दा भयो। छेजो अपे एस इल्हे फोन छकी सुम्निदा हैन, उत्पादन क्षेत्रतर्फ चाहिँ काम गरेको चाहिँ एउटा अनुभव छ, काम गरी हेरेको छु भन्दा भयो हैन। अब तपाईहरुको 28 नम्बरमा रहेको छ हानगुक मारुल अल्मा थोङमान फेवसयो हैन, कोरियन भाषा चाहिँ कति समय कति अवधिसम्म चाहिँ सिक्नुभयो त, कति समय चाहिँ अध्ययन गर्नुभयो भनेर चाहिँ तपाईलाई सोध्न सक्छ। जति महिना सिक्नुभएको त्यो भन्न सक्नुहुन्छ हैन। युक खेवाल थोङमान फेवस सुम्निदा 6 महिना चाहिँ अध्ययन गरे भने भयो हैन, 6 महिनाको अवधिभरि चाहिँ अध्ययन गरे भने भयो। 29 नम्बरमा रहेको छ तपाईहरुको अब सोध्न सक्छ तपाईहरुलाई अधिएस फेवसयो हैन, कहाँबाट चाहिँ सिक्नुभयो भन्दाखेरि चाहिँ अब तपाईहरुले जुन इन्स्टिट्युटबाट सिक्नुभएको छ त्यही भन्न सक्नुभयो। सिन्वा हाक्वानेस फेवस सुम्निदा, सिन्वा इन्स्टिट्युटबाट चाहिँ सिकेको हुँ भनेर भने मैले चाहिँ मैले पढेको सिन्वा इन्स्टिट्युटमा हो, तपाईहरुलाई थाहा नै छ होला। अब 30 नम्बरमा रहेको छ तपाईहरुको हानगुके वे इलाहार खाम्निका, कोरिया चाहिँ किन काम गर्न जान चाहनुहुन्छ भनेर सोध्न सक्छ। तपाईहरुले भन्न सक्नुभयो हैन, थोन्दो फल्म्यान्छ खिसुल्दो फेउगो सिफस खाम्निदा भनेर भन्न सक्नुभयो। पैसा सँगसँगै चाहिँ सिप पनि सिक्ने इच्छा चाहिँ भएर चाहिँ जान चाहन्छु भने जस्तो भयो। यसरी तपाईले भन्न सक्नुहुन्छ। अब यो 31 मा चाहिँ मैले राखेँ तपाईहरुको लागि चाहिँ अब यी सुच्चागा अल्माए हो, अब नम्बर देखाएर चाहिँ तपाईहरुलाई सोध्न सक्छ नि त। यी सुच्चागा अल्माए हो, यी सुच्चारुल इगा फोसे हो हैन, पढी हेर्नुहोस् भनेर तपाईहरुलाई सोध्न सक्छ। अब तपाईहरुले चाहिँ त्यहाँनेरि जति नम्बर देखाएको छ त्यति नम्बर चाहिँ तपाईहरुले सिनो कोरियन नम्बरमा भन्दाखेरि चाहिँ हुन्छ है त। अब 32 नम्बरमा रहेको छ तपाईहरुको छिकचाङ थोङ्न्योगा फाप्पुम्यान अथके हाल्कायो हैन, कम्पनीको सहकर्मी चाहिँ यदि व्यस्त हुनुभयो भने चाहिँ तपाई के गर्नुहुन्छ भनेर तपाईलाई सोध्न सक्छ। तपाईहरुले चाहिँ अब छे इरुल पाल्ली कन्नेगो थोङ्न्यो एगे थुवाजुल कम्निदा हैन, मेरो काम चाहिँ छिटो सकेर चाहिँ सहकर्मीलाई चाहिँ सहयोग गर्नेछु भनेर भने भयो। अर्को अब हाम्रो 33 नम्बरमा रहेको छ हाम्रो छिकचाङ थोङ्न्यो दुलग्वा अतके छिनेल कम्निका, अब कम्पनीको सहकर्मीहरूसँग चाहिँ कसरी चाहिँ जीवनयापन गर्नुहुन्छ त भनेर नि तपाईहरुलाई सोध्न सक्छ। अब तपाईहरुले चाहिँ सरो फेरिया हागो थौमेन्छ छिनेल कम्निका, एक आपसमा चाहिँ ख्याल गर्दै चाहिँ सहयोग गर्दै चाहिँ जीवनयापन गर्नेछु भने भयो हैन। अब 34 नम्बरमा रहेको छ तपाईहरुको होइसाए इरी मानुम्यन अतके हल्कायो हैन। कम्पनीमा चाहिँ यदि काम धेरै भयो भने चाहिँ तपाई के गर्नुहुन्छ भनेर तपाईलाई सोध्न सक्छ। अब तपाईहरुले भन्न सक्नुभयो हैन खुन्मु सिगान इने काम गर्ने समय हैन। खुन्मु सिगान भनेको चाहिँ तपाईलाई तोकिएको काम गर्ने समयभित्र चाहिँ माछिसु इस्दोरक हैन सकाउने गरी चाहिँ नोर्यक हाम्यन्छ पाल्ली पाल्ली हागो सकाउने गरी चाहिँ प्रयास गर्दै छिटो छिटो गर्दै साङसाना आफूभन्दा सिनियरले अथवा साजाङनिमी सिखिनुन आफूभन्दा सिनियरले अथवा साउले चाहिँ अराए अनुसार थेरो यन्जाङ खुन्मुदो हालकमनिदा हैन। अराए अनुसार चाहिँ थप काम ओभर टाइम पनि गर्नेछु भनेर भने भयो। खुन्मु सिगान इने माछिल्सु स्तरक नोर्यक हाम्यन्छ पाल्ली पाल्ली हागो साङसाना साजाङनिमी सिखिनुन थेरो यन्जाङ खुन्मुदो हालकमनिदा हैन। आफ्नो चाहिँ अब दिएको काम अवधिभरि चाहिँ त्यही भित्र चाहिँ सकाउने कोसिस गरी छिटो छिटो काम गर्नेछु। अब सकिँदै सकेन भने चाहिँ तपाईहरुको के भयो त अब सिनियर अथवा साउले चाहिँ अराए अनुसार चाहिँ ओभर टाइम काम पनि गर्नेछु भनेर चाहिँ भन्या भयो हैन। अब 35 नम्बरमा रहेको छ तपाईहरुको साङसागा ने विज्ञानी फान्दे हाम्यन अतखे हल्कायो हैन। तपाईको सिनियरले चाहिँ तपाईको विचारको चाहिँ विपरीतार्थक हैन उल्टो गर्नुभयो भने चाहिँ तपाई के गर्नुहुन्छ भनेर तपाईलाई सोध्न सक्छ। अब तपाईले चाहिँ भन्न सक्नुभयो छालमोत हान गसे थिए हैन गलत गरेको कुराको चाहिँ बारेमा चाहिँ सागवा हागो माफी मागेर चाहिँ थासी साङसागा छिसी हान थेरो हागे सुम्निदा हैन। अनि चाहिँ फेरि पनि सिनियरले चाहिँ निर्देशन दिए अनुसार अराए अनुसार चाहिँ गर्नेछु भनेर चाहिँ तपाईहरुले भन्दा भयो। अब 36 नम्बरमा रहेको छ तपाईहरुको इल हादागा सिल्सु हामेन अतखे हाल्कायो। काम गर्दा गर्दै चाहिँ अब गल्ती भयो भने चाहिँ तपाई के गर्नुहुन्छ भनेर तपाईलाई सोध्न सक्छ। तपाईहरुले भन्न सक्नुभयो छुक्सी साङसाएगे फोगो आगो थासी सिल्सु हाजी आन्दरक नोर्याका हागे सुम्निदा हैन। तत्काल चाहिँ आफ्नो सिनियरलाई चाहिँ अब रिपोर्ट गर्नेछु भन्नेछु र त्यसपछि चाहिँ फेरि पनि चाहिँ गल्ती नहुने गरी चाहिँ काम गर्न चाहिँ प्रयास गर्नेछु भने भयो हैन। अब तपाईहरुको 37 नम्बरमा रहेको छ होइसाए खाप्चागी फुरी नाम्यन अतके हालकमनिका। कम्पनीमा चाहिँ अचानक आगलागी भयो भने चाहिँ तपाई के गर्नुहुन्छ भनेर तपाईलाई सोध्या भयो यो। उसन फुरी नासयो रागो उइछिगो हैन। सबैभन्दा पहिला चाहिँ आगलागी भयो भनेर चिच्याउने छु। अनि चाहिँ तपाईहरुको चाहिँ इलिल खुबु त छनुवा हागे सुम्निदा 119 मा चाहिँ कल गर्नेछु भने भयो हैन। अब तपाईहरुको 38 नम्बरमा रहेको छ हाम्रो हान्गुकेस सायङ हाल्सु इन्नन खेसरी इना छागाकजङ इस्सुमनिका हैन। कोरियामा चाहिँ प्रयोग गर्न मिल्ने कुनै सिप अथवा तपाईहरुको चाहिँ कुनै सर्टिफिकेटहरू छ भनेर तपाईलाई सोध्न सक्छ। तपाईहरुले चाहिँ अब अनि थुकबेलहान खिसरी अपचिमान मुसन इरी दन्जी छाल हाल्सु इस्नन छासिनी इस्सुमनिदा। त्यस्तो विशेष खालको सिप नभए तापनि जुनसुकै काम राम्रोसँग गर्न सक्ने चाहिँ आफूमा कन्फिडेन्ट छ, अनुभव छ भने भयो हैन। अब हाम्रो 39 नम्बरमा रहेको छ हाम्रो होइसाएस इलाहादागा थोङ्न्योगा थाचिम्यन अतखे हालकमनिका हैन। कम्पनीमा चाहिँ काम गर्दा गर्दै चाहिँ अब आफ्नो सहकर्मीलाई चाहिँ चोट लाग्यो भने के गर्नुहुन्छ भनेर सोध्न सक्छ। तपाईहरुले चाहिँ मन्ज साङसाएगे फोगो हागो इलिल खुबुत छन्वा हागे सुम्निदा। सबैभन्दा पहिला चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ रिपोर्ट गर्नेछु र 119 मा चाहिँ कल गर्नेछु भनेर भन्या भयो हैन। अब तपाईहरुको 40 नम्बरमा रहेको छ तपाईहरुको वे छेजोआबुल सन्तेकहेसुमनिका हैन। किन चाहिँ तपाईहरुले चाहिँ उत्पादन क्षेत्र चाहिँ रोज्नुभयो, चुज गर्नुभयो भनेर सोध्न सक्छ। तपाईहरुले चाहिँ भन्न सक्नुभयो छेजोआप चोक इरुल हाल्सु इत्तानन छासिनी इसासा सन्तेकहेसुमनिदा भनेर भन्न सक्नुभयो हैन। उत्पादन क्षेत्रतर्फ चाहिँ काम गर्न सक्छु भन्ने एउटा कन्फिडेन्ट भएर चाहिँ चुज गरेको हुँ, रोजेको हुँ भनेर भने भयो हैन। अब तपाईहरुको 41 नम्बरमा चाहिँ सोध्न सक्छ हाम्रो छागा भादागा सागोगा नाम्यन अतखे हल्कमनिका हैन। काम गर्दा गर्दा चाहिँ तपाईलाई यदि चोट लाग्यो भने, एक्सिडेन्ट हुनुभयो भने चाहिँ तपाई के गर्नुहुन्छ भनेर चाहिँ तपाईलाई सोध्न सक्छ। थाच्छेस रागो सोरिरुल छारुगो यफ थोङ्न्योगा साङसाएगे फुरुगे सुम्निदा भन्दा भयो हैन। चोट लाग्यो भनेर चाहिँ आवाज निकाल्दै चिच्याउँदै हैन नजिकको सहकर्मीलाई अथवा चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ बोलाउने छु भनेर भने भयो। अब हाम्रो 42 नम्बरमा रहेको छ हाम्रो इल हादागा आफूम्यान अतखे हालकमनिका। काम गर्दा गर्दै चाहिँ दुख्यो भने बिरामी हुनुभयो भने चाहिँ के गर्नुहुन्छ भने भयो हैन। साङसाएगे फोगो हाको हगारुल फादास छिबे खास सिलकमनिदा हैन। आफूभन्दा सिनियरलाई चाहिँ भनेर चाहिँ उहाँबाट चाहिँ अनुमति प्राप्त गरेर चाहिँ घरमा गएर नै आराम गर्नेछु भने भयो हैन। साङसाएगे फोगो हाको हगारुल फादास छिबे खास सुइलकमनिदा भनेर भन्दा भयो। अब हाम्रो 43 नम्बरमा रहेको छ हाम्रो इरुल हादागा वाजाङसिर खाया हाम्यान अथखे हालकमनिका। काम गर्दा गर्दै चाहिँ टोयलेट जानु पर्यो भने चाहिँ कसरी जानुहुन्छ भनेर सोध्न सक्छ। यफ थोङ्न्योना साङसा एगे फोगो हागो खात्ता ओलकमनिका हैन। छेउमा भएको सहकर्मीलाई अथवा चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ सोधेर गएर आउनेछु भन्दा भयो हैन। अब हाम्रो 44 नम्बरमा रहेको छ हाम्रो हानगुके वे खागो सिप्सुम्निका। कोरिया चाहिँ किन जान चाहनुहुन्छ भनेर सोध्यो भने चाहिँ तपाईँले अर्को यसरी नै भन्न सक्नुहुन्छ। नेफारे छौन इरुल खुहाजी मोत हेसा हानगुके खासा इल हागो सिप्सुम्निदा भन्दा भयो हैन। नेपालमा चाहिँ राम्रो काम चाहिँ खोज्न नसकेकोले चाहिँ कोरिया गएर चाहिँ काम गर्न चाहन्छु भनेर तपाईँले भन्दा भयो। अब यो रहेको छ हाम्रो थाउमुल खेसान हे फोसेयो हैन। तलको चाहिँ अब तपाईँले चाहिँ गर्नुपर्ने भयो, हिसाब गर्नुपर्ने भयो र हिसाब गर्दाखेरि चाहिँ यी चारवटा चाहिँ मिनिङहरू तपाईँलाई थाहा भयो भने चाहिँ तपाईँले हिसाबहरू मजाले गर्न सक्नुहुन्छ। जसमा थहागी भनेको जोड्नु भयो हैन, पेगी भन्यो भने घटाउनु भयो, अब खोपहागी भन्यो भने तपाईँहरूले चाहिँ गुणान गर्नुपर्ने भयो, मल्टिप्लाई गर्नुपर्ने भयो हैन, र नानुगी भन्यो भने चाहिँ तपाईँहरूले डिभाइड गर्नुपर्ने भयो। अब यो सम्बन्धी चाहिँ केही क्वेसनहरू हेरौँ है त। अब 45 नम्बरमा रहेको छ हाम्रो ओ थहागी सिपुन अल्मायो हैन। 5मा चाहिँ 10 जोड्यो भने चाहिँ कति हुन्छ भनेर सोध्या भयो। अब सिप ओ इम्निदा 15 हुन्छ भनेर भन्न सक्नुभयो। तपाईँहरूले चाहिँ यसमा बिचमा चाहिँ के भन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अर्को छ अब हाम्रो 46 नम्बरमा चाहिँ हाम्रो रहेको छ इसिप पेगी सिपनुन अल्मायो हैन। 20मा चाहिँ 10 घटायो भने चाहिँ कति हुन्छ हैन, सिप इम्निदा भन्दा भयो तपाईँहरूले। अब 47 नम्बरमा रहेको छ हाम्रो साम खोपागी सामनुन अल्मायो हैन। 3मा चाहिँ 3ले गुणान गर्यो भने चाहिँ कति हुन्छ भनेर सोद्धा अब तपाईँहरूले खु इम्निदा भनेर भन्न सक्नुभयो। अब हाम्रो 48 नम्बरमा रहेको छ तपाईँहरूको ओसिप नानुगी ओनुन अल्मायो। 50लाई चाहिँ 5ले अब भागा गर्यो भने चाहिँ कति हुन्छ भनेर सोध्न सक्छ। यसरी नै तपाईँहरूले चाहिँ यसरी नै तपाईँहरूको हिसाबहरू गर्नुपर्ने हुन्छ हैन। अब यो चाहिँ कति भयो त सिप इम्निदा भनेर तपाईँहरूले भन्दा भयो। यसरी नै तपाईँहरूले चाहिँ यो चारवटा मिनिङहरूलाई चाहिँ लिएर थुप्रै अरू नम्बरहरू पनि राखेर चाहिँ प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु हैन साथीहरू। यस्तै थियो आज तयार गरेको क्वेसन्सहरू जुन तपाईँहरूको स्किल टेस्टमा चाहिँ सोध्न सक्ने सम्भावित क्वेसनहरू हो यिनीहरू। तपाईँहरूलाई चाहिँ यहाँ मध्ये अब जुनै पनि सोध्न सक्छ, सबै सोध्ने भन्ने होइन, यहाँ मध्येबाट तपाईँहरूलाई 3-4वटा 5-6वटा कतिवटा सोध्छ त्यही सोध्ने हो हैन।
भिडियो यहाँसम्म हेरिसकेपछि चाहिँ अब हजुरहरूलाई स्किल टेस्टको क्वेसन्स एन्सरहरूको बारेमा धेरै चिन्ता छैन होला हैन साथीहरू। लगभग 50वटा क्वेसन्सहरूको चाहिँ मैले डिस्क्राइब गरिसकेँ जुन चाहिँ सम्भावित हैन, यही आउँछ भन्न सकिन्न तर यस्तो आउन सक्छ है भन्ने एउटा सम्भावित तपाईँहरूको लागि चाहिँ 50वटा लगभग क्वेसन्सहरू चाहिँ मैले तपाईँहरूमाथि प्रेजेन्ट गरिहालेँ हैन। अब तपाईँहरूको यो इक्जाम सकिसकेको छ, अब रिजल्ट आउँछ हैन, त्यसपछि स्किल टेस्ट कहिलेदेखि हुन्छ त्यो कुराहरूको पनि नोटिस त लिएर आउँदै गर्ने नै छु हैन साथीहरू। जति पनि साथीहरू चाहिँ स्किल टेस्टको तयारी गरिराख्नु भएको छ, अब तपाईँहरूको लागि चाहिँ अब आउने दिनमा फेरि पनि बेसिक स्किल्सहरूको बारेमा यिनीहरूको बारेमा पनि भिडियो लिएर आउनेछु। त्यसैले हजुरहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हैन। आजको भिडियो चाहिँ यतिसम्म नै थियो। फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई।